अब हामी अन्तमै पुगेका छौँ। हाम्रो पूर्णबहादुर खड्का दाजुको छोराले छोटो केही कुरा बाबाको बारेमा केही कुरा बताइदिन हार्दिक अनुरोध गर्दछु।
यहाँ उपस्थित प्रमुख अतिथिज्यूहरू, साहित्यप्रति एकदम रुचि राख्नुहुने यहाँ उपस्थित सम्पूर्ण तथा आफन्तजनहरूमा मेरो बुबा साहित्यकार तथा कलाकार पूर्णबहादुर खड्काको जेठो छोरोको तर्फबाट सबैलाई नमस्कार। अब खास किताबको बारेमा त म खासै भन्दिनँ, किन सबै यहाँ आइसकेको छ कुराहरू। म बुबाको बारेमा चाहिँ थोरै भन्नुपर्दाखेरि यो किताब निकाल्नुभन्दा पर्दा पछाडिको कुराहरू त हामीले घरबाट नजिकैबाट निहालिया हुन्छ। त्यसमा चाहिँ उहाँले गर्नुभएको दुःखहरू, त्यसमा चाहिँ अब रात रातसम्म बसेर लेख्नु भएको हुन्छ, त्यो कुराहरू चाहिँ मलाई स्मरण अझै पनि आउँछ। उहाँले त्यो खाना खाना बोलाउँदाखेरि पनि म अझै पनि यति सकाएर आउँछु भनेर खाना सेलाइसकेको हुन्छ, त्यही पनि उहाँको लेखाइ सकिया हुँदैन, त्यसरी लेखेर सघाउनु भएको हो यो पुस्तक चाहिँ। उहाँको एकदमै रुचि होइन, यो सुख शान्त मिडियामा जोडिए पछाडिको चाहिँ उहाँको यो लगावले गर्दाखेरि चाहिँ आज उहाँको सपना पुरा भएको छ। हामीलाई नै भनिरहनुहुन्थ्यो यो किताब निकाल्नुभन्दा अगाडि म एउटा किताब चाहिँ निकाल्नुपर्छ, निकाल्ने उसमै छु, यात्रामा छु भनेर भनिरहनुहुन्थ्यो। आज चाहिँ उहाँको सपना पुरा भएको छ। यो देखेर चाहिँ मलाई पनि अब साहित्यकार होइन कलाकार बुवाको छोरा भनेर चिन्न पाउँदाखेरि चाहिँ मलाई पनि एकदमै खुसी लाग्छ। अब यो भयो। यसमा चाहिँ अब बुवाको अब बानीहरूको कुरा गर्नु पर्दाखेरि चाहिँ बुवा चाहिँ अलिकति भनिहाल्यो नि सोझो हिसाबको हुनुहुन्छ होइन, अब ठ्याक्क अगाडि जे हो त्यही कुरा स्ट्रेट फरवर्ड सिधै भनिदिनुहुन्छ। त्यसमा चाहिँ समाजसेवा, अलिकति समाजसेवा पनि बढी गर्नुहुन्छ बुवाले चाहिँ। अब मलाई अलिकति याद भएसम्म चाहिँ बुवाले के गर्नुहुन्छ भने कहिलेकाहीँ त्यो फेसबुकमा आइरहेको हुन्छ, अनि त्यो दुःख पाएको भिडियोहरू आयो भने चाहिँ त्यो मलाई पठाएर ल यसमा चाहिँ यसो पैसा पठाइदिनु त छोरा भने म अफिसमा हुन्छु फोन गरेर भनिरहनुहुन्छ। अनि मलाई अलिकति याद छ कि 7-8 वर्ष अगाडिको कुरा होला, कतै भेट्नु भएछ बुवाले। अनि एकजना चाहिँ अलिकति पैसा नभएर उसको सपना चाहिँ ठुलो, किताब किन्ने पनि पैसा नभएर मलाई चाहिँ बुवाले किताब किनेर ल्याइदिए आउँदाखेरि भनेर एउटा नोट टिपाएर जानुभएको थियो। घर फर्किँदाखेरि चाहिँ एउटा कृषि विकास ब्याङ्कको कि कुनको चाहिँ किताब किनेर लगिदिएको थिएँ मैले। बुवाले भोलिपल्ट बिहान बस पार्क पुगेर त्यो झापा कि कहाँ पठाइदिनु भएको थियो होइन। होइन, त्यो समाजसेवाको उसमा चाहिँ एकदमै लाग्नुहुन्छ बुवाले, धेरै धेरै गर्नुहुन्छ त्यसमा चाहिँ। बुवाको त्यही नै हो लगभग लगभग। अब अरू त के छ मलाई अब भन्नुपर्ने खासै केही छैन किताबको बारेमा त। अब बुवाले दुःख गरेर सानोदेखि हुर्काएर बढाएर यहाँसम्म ल्याउनु हो, आज यहाँ उभिएको बुवाको कारणले गर्दाखेरि हो होइन। त्यसमा पनि भनिहालेँ म साहित्यकारको छोरा भनेर चिन्न त्यो फेरि छुट्टै छुट्टै आनन्द, छुट्टै खुसी फिल भएको छ मलाई होइन। अब यस्तै हो। अब हामीले अब साथ सहयोग, घरको साथ सहयोग पाएर अहिले उहाँ कलाकार पनि हुनुभयो, साहित्यकार पनि हुनुभयो होइन। हाम्रो साथ सहयोग सधैँ उहाँलाई हुने नै छ, हामीले सधैँ साथ नै दिइरहेछौँ र आगामी दिनहरूमा पनि यसै गरी अरू अरू कृतिहरू पनि अगाडि बढाएर साहित्यकार भएर अझै चिनिन हुन हाम्रो तर्फबाट पनि, परिवारको सम्पूर्ण परिवारको तर्फबाट पनि शुभकामना व्यक्त गर्न चाहन्छु र सधैँ उहाँलाई साथ सहयोग छ। उहाँले अहिले अब भनौँ न घरमा केही कुराहरूमा पनि रोकछेप छैन, उहाँलाई हामीले एकदम स्वतन्त्र बिहान उठ्नुहुन्छ होइन, कलाकारिता क्षेत्रमा जानुहुन्छ आउनुहुन्छ, उहाँको एकदम फ्री लाइफस्टाइल छ अहिले चाहिँ होइन। होइन, जे होस् टेन्सन मुक्त जीवन बिताइदिनु। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याएँ। हस्, धन्यवाद।